हेलो सेवा र सेवा, हाम्रो समिरा युट्युब च्यानलमा चाहिँ स्वागत छ। र हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशली हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। र नै यहाँनिर म चाहिँ बारीमा आइरहेको छु। बारीमा चाहिँ किन आइरहेको छु भन्दा चाहिँ म चाहिँ यो लट्टेको साग काट्न आइरहेको छु क्या। अब यो लट्टेलाई चाहिँ फाँडिदिनु पर्ने छ, अनि त्यसपछि भेन्डी लाउनु पर्ने छ नि त। यो लट्टे चाहिँ किन काट्न आँटिरहेको छु भन्दा सुँगुरको चारोको लागि क्या। सुँगुरको चारोको लागि सुँगुरहरू सानो सानो दुइटा छ नि त, त्यही भएर म नत्र त हामी पारी जान्छौँ इन्डिया माने खोज्नको लागि, तर सानो सानो छ, त्यही भएर यो बारीको लट्टेले पुग्छ भनेर म चाहिँ गइनँ। साथीहरू चाहिँ गयो आज होइन, यहाँ हाम्रो गाउँको बहिनीहरू। अनि अलिकति चाहिँ काटेर राखिरहेको छु लट्टे, अनि यहाँ अलिकति चाहिँ अब काट्छु म पनि, अनि त्यसपछि पकाउनु पर्छ। फेरि घाम चाहिँ आज बिहान बिहानै टलिक्क टल्किरहेछ क्या। फेरि यहाँ चाहिँ अघि अलिकति काटेर राखिरहेको छु, अघिभन्दा पनि यो अस्ति नै छासेर राख्नु, मतलब यो लडाएर चाहिँ राख्नु भएको बुवाले, अनि यो मैले चाहिँ काटकुट गरेर यहाँ राखिरहेको छु। यस्तैहरू छाटछुट गर्दैछु।
ल साथीहरू, अब यो चारोलाई चाहिँ मसिनो काट्नु पर्यो क्या, किनभने सुँगुरै सानो सानो छ नि त, त्यही भएर मसिनो टुक्राएर पकाउनु पर्यो नि त। अब ठुल्ठुलो भए त ठुल्ठुलै टुक्राउँदा हुन्थ्यो होइन, सानो सानो भएको कारणले सानो सानो टुक्राएर पकाउनु पर्यो। अब चाहिँ म टुक्राउँदैछु है त। यो कुकुर हो फेरि छेउछेउमै आउँछ, आते जान उता। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने भन्ने गीतको याद आयो क्या सुँगुरको चारो काट्दा साथीहरू, त्यही भएर मैले गाइदिएको क्या। बिहान बिहानै पसिनै पसिना भयो घाम चर्केर क्या। म चाहिँ अहिले बिहान बिहान वस्तु लिएर गएको छुइनँ नि त, त्यही सार्नु ओर्नु मात्र गइरहेको छु। अनि अहिले चाहिँ म बिहान बिहानै घरकै काममा बिजी व्यस्त नै रहन्छु भनौँ न, त्यही यसरी नै बिजी व्यस्त नै। मान्छेको शरीर हो होइन, बिजी व्यस्त त रहनै पर्यो नि होइन। बिजी व्यस्त रह्यो भने नै अब अलिकति कस्तो हुन्छ भने अब मनलाई पनि, मनमा पनि केही असर नहुने होइन, कामतिरै ध्यान जाने, त्यही भएर पनि बिजी व्यस्त रहनुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब आफ्नो आफ्नो विचार हुन्छ हुन त। भ्यागुता पनि कराउँदैछ, घाम चाहिँ पुरा टिलिक्क टल्किरहेछ, तर खोइ भ्यागुता यसरी च्वाङचाक र चुकचुक गर्दैछ, पानी आउँछ होला सायद। अघि बिहान पनि पानी आएको थियो, अनि अहिले चाहिँ हप्प भइरहेछ क्या पुरा घाम लागेर। ल साथीहरू, मैले चाहिँ फाइनल काटिसकेँ चारो। एक भाँडा भएछ हौ, एक भाँडा। ए ल साथीहरू, काटकुट गरेर मैले चारो पनि बसालिसकेँ। अब
यहाँनिर हामीसँग हरियो मकै पनि छ क्या, यहाँनिर आमाहरूले ल्याउनु भएको। अब यो म हरियो मकै पोलेर खानु पर्यो के साथीहरू, यसरी पोलिदिनु पर्यो। कोइला पनि निक्लिरहेछ नि त अहिले त, यहाँ निक्लिरहेछ।
फाइनली मकै पनि पाक्यो। ल साथीहरू, आज पनि म फेरि जाँदैछु। कहाँ जाँदैछु भन्ने कुरा त हजुरहरूले रेगुलर भिडियो हेरिराख्नु भएको छ भने थाहा छँदैछ होइन, थाहा नहुने जतिलाई चाहिँ म भन्दैछु। आज पनि म
राँगोहरू सार्न आल खेलाउन गइरहेको छु होइन। अनि घाम चाहिँ भन्नुहुन्छ भने बाउको बे देखाउने खालको घाम लागिरहेछ आज चाहिँ होइन, एकदमै चर्को लागिरहेछ। आज बिहानदेखि नै एकदमै चर्को लागिरहेछ। हाम्रो चाहिँ विशेष गरी यो घाम लाग्दा चाहिँ यस्तो यो लोभ लागेर आउँछ नि, मकै थेसर लगाएको छैनौँ नि त, अनि मकै थेसर लगाएको भए पनि हुन्थ्यो भन्ने गिल्टी फिल हुन्छ क्या। अब के गर्नु, थेसर लगाइएको छैन। अब एक दुई दिनमा थेसर लाउने, लाएर सुकाउनु पर्ने छ हो साथीहरू। हाम्रो मकै बाटोको हालत चाहिँ पुरा खराब भइरहेछ है। यहाँनिर बाटोमा चाहिँ पानी जमेर हेर्नुहोस् न, बिहान पानी आएको थियो नि त, अनि पुरा पानी जमिरहेछ। साइकल कुदाउनै अप्ठ्यारो भइरहेछ हौ। अब चाहिँ एकदमै बर्खा लाग्यो नि त, अनि बर्खा मासको झरी पानी दरादरी भने जस्तै क्या, पानी चाहिँ दरादरी आइरहेको थियो नि त बिहान। आजको दिन चाहिँ यस्तो छ है भन्नुपर्दा चाहिँ होइन, तपाईँहरू आफै हेर्नुहोस् कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ, थाहा पाइसक्नुभयो। राँगोहरू चाहिँ यहीँ कतै छ होइन, अब म राँगोहरू खोज्दैछु। अनि यहाँ चाहिँ जोताइ पनि सक्नुभयो क्या, यहाँ चाहिँ जोताइ सक्नुभयो। यहाँ एउटा छ राँगो, अनि अरू कहाँ छ अब खोज्छु। दिमाग खराब भइहाल्यो नि, तिनवटा राँगा परतिर छोडेर पठाइदिएँ होइन, एउटा त यहीँबाट लगेको, अनि मैले यसलाई देखिनँ, अनि उता पुगेर पो पुरा यो पनि प्याँ गर्दै कराउँदो रहेछ क्या। अनि फेरि यहाँ छोड्न आइरहेको छु, यहाँ रहेछ एउटा चाहिँ। अघि त उहाँ झ्याप्सीले देखिएन नि त, यहीँ फेरि उसको साथी यहीँबाट लगेको मैले, यसको साथी चाहिँ। मैले चाहिँ यहाँनिर मालिक राजाहरूलाई चाहिँ यहाँनिर बाँधिराखेँ होइन, आलबाट निकालेर। अब चाहिँ म घर जान्छु। थेसर पनि आउँछ कि भन्ने भइरहेको थियो, बा आयो कि। अब चाहिँ मैले सबैलाई ठाउँ ठाउँमा बाँधिराखेर घर फर्किँदैछु। तिर्खा पनि लाग्यो होइन, पुरा गर्मी छ नि त, अनि पुरा तिर्खा पनि लाग्यो। अब गएर पानी घट्की घट पिउनु पर्यो, साह्रै तिर्खा लाग्यो। यहाँनिर हाम्रो भाइले चाहिँ फेरि डगी घुमाइराख्नु भएको रहेछ क्या, डगी चाहिँ फेरि आम्मामा कत्रो क्या, बाफ्रे। ला गाईसँग फाइट पर्नु आँट्यो के अरे, सेरु अरे फेरि कुकुरको नाम,
कति राम्रो
नाम सेरु। ओइ कस्तो दामी क्या, काठमाडौँबाट ल्याउनु भएको अरे यो चाहिँ। कति अरे यसको दाम भाइ?
40,000
40,000 मात्र अरे क्या।
होइन भाइ, ल भाइसँग समात ल।
फेरि काठमाडौँबाट आएको कुकुर गर्मीले मऱ्यो क्या यहाँ झापामा।
अब एसीमा बस्छ, अब भित्र जान्छ, एसीमा बस्छ।
एसीमा भित्र
चल चल, धेरै घुमिस अब।
घुमाउनु भएको अरे हो फेरि हाम्रो विजय भाइले क्या। आज चाहिँ हाम्रो भान्सामा के छ भने नि साथीहरू, माछुली छ क्या, माछुली छ। आज चाहिँ टक्कसँग माछुली तार्ने हो, फ्राई गर्ने, अनि त्यसपछि रस बनाएर खाने माछुली। मेरो चाहिँ मसला पिसाइ चल्दैछ है साथीहरू। यो अब माछुलीमा हाल्नका लागि त मसला चाहियो नि त होइन, त्यही भएर मसला पिस्दैछु सिलौटामा। ओखलीमा चाहिँ अलिक मजाले ढुट्टिँदैन नि त, त्यही भएर मैले चाहिँ सिलौटामा मसिनो मिन बनाउनु पर्यो भनेर एकदमै सिलौटामा पिसिरहेको छु। यो चाहिँ सबै माछुलीको तेल चाहिँ उछिटेर यस्तो भइरहेछ है, चुलो चाहिँ धुने लाग्दो भइरहेछ। अनि मैले यहाँ तारिरहेको छु माछुली होइन, अब यसलाई म पल्टाइदिन्छु। यो चाहिँ खऱ्यो होला जस्तो लाग्यो क्या मलाई। झन्नै तरिकाले पल्टाइदिउँ भनेको त भएन त। मैले चाहिँ यो टक्कसँग पल्टाएँ होइन, अब यो मजाले खनाउनु पऱ्यो नि त होइन। अनि त्यसपछि
रस बनाएर खाने। आगो बाल्नुको फाइदा पनि धेरै छ नि होइन, यता कोइलामा मकै पनि पाक्ने, त्यसपछि यता सब्जी पनि पाक्ने। उफ्रेर त हेर्नु न तेल उछिटेर, कत्रो उछिटेको तेल, म त मरेँ। फाइनली हाम्रो माछुलीको झोल चाहिँ यस्तो भयो है साथीहरू, यस्तो भयो होइन। अब मिठो नमिठो कस्तो छ भन्ने कुरा चाहिँ अब खाएरै मात्र थाहा हुन्छ होइन त।